जय। है तेरे। कहिले मेरो पानीको बोतलले लिइदियो त बाँदरले। ले आइ बजरङबली बाबा, बजरङबली बाबा, ए आँप दिनु नि, एउटा आँप दिनु, अनि उसलाई आँप दिनु त। ल। हेलो नमस्ते, welcome back to my new vlog. कस्तो हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ म पशुपतिनाथ बाबाको दर्शन गर्न जाँदैछु। अब उतै भेटौँ है त। अहिले चाहिँ हामी चक्रपथमा आइपुग्यो। चक्रपथ कटिसक्यो है अहिले। बुढाबुढी आज पशुपति दर्शन गर्न जाँदैछौँ। मौसम क्या राम्रो भएको आज। हिजो अस्ति दुई तिन दिन त एकदमै पानी परेको थियो। चाबेलमा आइपुग्यो। अहिले हामी चाबेलमा आइपुग्यो। ओ कति भिड भएको, जाम, काठमाडौँको जाम। ल हेर्नुहोस् त, आज सोमबार भएकोले होला एकदमै जाम भएको।
अनन्त शिव।
अहिले चाहिँ हामी पशुपतिनाथ मन्दिरमा आइपुगेको छौँ हामी दर्शनको लागि। एकदमै भिड छ, भक्तजनहरू यहाँ यति धेरै छ कि यहाँ खुट्टा टेक्ने ठाउँ छैन, छिर्नै नसक्ने। ल यस्तो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, जय शिव शम्भो, ओम नमः शिवाय। यो पशुपति क्षेत्र हो शम्भुनाथ। एकदमै भिड छ, एकदमै भिड छ, अगाडि पछाडि एकदमै भिड छ है बुढा। ल हेर्नु त, छिर्न नसकेर यहाँ बल्ल बल्ल आइपुग्यो। ओम नमः शिवाय।
ओम नमः शिवाय।
अहिले हामी पशुपति दर्शन गरेर यहाँ गुहेश्वरीको माताको दर्शन गर्न आएको छौँ। ल हेर्नुहोस्, हजुरहरू पनि घर बसी बसी गुहेश्वरी माताको दर्शन गर्नुहोला। ल यो उतापट्टि पशुपतिनाथ, यतापट्टि पार्वती माता, गुहेश्वरी माता। जय हो गुहेश्वरी माता। गुहेश्वरी माताको दर्शन गर्नुहोस् हजुरहरू पनि घर बसी बसी। यो बागमतीमा, बागमतीको वरिपरि गुहेश्वरी मन्दिरमा आएको छौँ हामी पशुपति दर्शन गरेर। अहिले चाहिँ होइन, ल दिनु सानो सानो गरेर ल। ए बाँदरहरू आयो, बाँदरहरू खुलाउनु पर्छ। ए थुप्रै आयो फेरि अर्को, ऊ अर्को बच्चावाला नि आयो। यता यता, ऊ त बच्चावाला आयो कि बुढा। यता ए तपाईँको पछाडि यो त घाउ पनि भएछ। हो ऊ यता सबै हात हातमा टिप्नु, ऊ त दिनु ल।
पानी खानुहुन्छ आन्टी?
सबै उसले खाइदियो।
आन्टी।
पशुपतिनाथको एरिया यो। जय। है तेरे। कहिले मेरो पानीको बोतलले लिइदियो त बाँदरले। ले आइ बजरङबली बाबा, बजरङबली बाबा, ए आँप दिनु नि, एउटा आँप दिनु, अनि उसलाई आँप दिनु त। ल, त्यो बोतल ल्याऊ भन्। के यहाँ निकाल्नु।
बाँदरले यहाँ पानीको बोतलै खोसिदिएर है, अनि एउटा आँप दिएर बल्ल माने। अहिले चाहिँ हामी यो पशुपति क्षेत्रको वरिपरि छ। यो पशुपतिनाथको भर्खरै दर्शन गरियो। अनि उता गुहेश्वरी माताको दर्शन पनि गरियो। अनि यहाँ अहिले छेउमा बुढा चाहिँ एकदम थाक्यो भनेर विश्राम लिँदै हुनुहुन्छ। बुढा चाहिँ थाक्यो बुढा? ओहो हो, मौसम चाहिँ एकदम राम्रो भएको थियो अघि, अहिले त फेरि कालो बादल भइसकेको छ। जय भोलेनाथ, जय हो सुन्दर पशुपतिनाथ। पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको भलो होस्। जय हो पशुपति बाबा, भोलेनाथ रक्षा गर्नु। देवालयहरू पशुपतिनाथ वरिपरि बागमती नदी सरर बगिरहेछ। साउन महिनामा चाहिँ पशुपतिनाथ यहाँ धरतीमा आउनुहुन्छ अरे क्या, धरतीमा आउनुहुन्छ अरे। त्यही भएर भक्तजनहरू हेर्नु त, उता खुट्टा टेक्ने ठाउँै छैन, खुट्टा टेक्ने ठाउँै छैन। पहिलो हप्ता आज सोमबार दर्शन गर्यो राम्रोसँग। एकदमै भिड छ, श्रद्धालु भक्तजनहरूको एकदमै भिरो छ। अनि यता यो माथि मृगस्थली, साउन महिनामा यहाँ एकदम शिव बाबा यहाँ धरतीमा आउनु भएको रे, आउनुहुन्छ अरे साउन महिनामा। त्यही भएर श्रद्धालु भक्तजनहरू एकदमै यहाँ भिड हुन्छ दर्शनको लागि पशुपतिनाथमा। र हेर्नुहोस् त यस्तो राम्रो रुख। अनि यहाँ पार्वती माताले खोजे रहेछ अरे के भोलेनाथ, भोले स्वामीजी कता जानुभयो होला भनेर खोज्नु भयो रहेछ अरे के। अनि यही मृगस्थली यो वनमा आएर यहाँ मृग भएर चरिराखेको रहेछ अरे क्या। अनि पार्वती माताले खोज्दा खोज्दा पछि त राम्रो एकदम मृगनीहरूसँग बेसरी रमाइराखेको रहेछ अरे भोलेनाथ। अनि पार्वती माता यो धरतीमा आएर, यो साउन महिनामा धरतीमा आएर पार्वती माताले चिनिहाले रहेछ अरे कि आफ्नो मृग रूपी बुढालाई, स्वामीलाई चिनिहाले रहेछ अरे के भोलेनाथलाई। त्यही भएर साउन महिनामा एकदम भक्तलुजनहरू यहाँ धेरै आउने यसरी नै हो नि त, दर्शन गर्ने। धरतीमा आउनुहुन्छ अरे साउन महिनामा भोलेनाथ। त्यही भएर सबैले ल तपाईँहरू पनि घर बसी बसी पशुपतिनाथ बाबाको दर्शन गर्नुहोला। ल हेर्नुहोस्, पशुपतिनाथको दर्शन गर्नुहोला। ल हेर्नुहोस्, कस्तो राम्रो वेदर भएको छ आज। भिड भएको है, बापरे बापरे,
भोलेनाथको दर्शन गरियो आज।
एकदमै भिड क्या, खुट्टा टेक्ने ठाउँै छैन। बाबा, छिर्न नसकेर कतिवटा गेट सारे है हामीले त, भिड भएर के। आज त व्रत बस्नेहरू सबै आउँछ नि त। ए बाँदरहरूको भिड, बच्चाहरू ठुलोहरू सबै आइसक्रिम खान्छ, बाँदरले पनि आइसक्रिम खान्छ, सबै आइसक्रिम खान्छ। हो अब सबै परिसर सिद्धि, अब हाम्रो अब सिद्धि सबै, अब घरतिर जाने है, घरतिर फर्किन लागेको। हो यता त धेरै भिड छैन, पशुपतिमा त खुट्टा टेक्ने ठाउँै छैन है, एकदमै भिड छ। ए ए बागमती पुलमा, बागमती पुलमा अब यहाँ त बिहाहरू पनि बेसरी हुन्छ। बागमती यता गुहेश्वरी मन्दिरमा। ल यो बागमती नदी सलललल बगिरहेछ है बुढा। ओ माथिबाट बगिरहेको हो, ए पूर्वबाट आएको।
यो पूर्वबाट आउँछ।
ल आउनु। सलल्ल भएछ, पानी परेको परेको आज 3-4 दिन, अनि त नदी त बढ्ने भयो नि, खोला त यत्रो भएछ बागमती। लौ हाम्रो परिक्रमा पनि सिद्धियो अब।
चौतारामा बस्ने। ल। भोक लाग्यो। सबै दर्शन गरिसक्यो, सबै भगवानको दर्शन गरिसक्यो। त्यही भएर मकै उसुनेर लगेछ बिहान। त्यो भोक लागेर यो छेउमा बसेर मकै खाइराखेको आजै बुढा र म।
बिहानदेखि आएको, अहिले 1 बजे।
लो हो भोलेनाथ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम रुद्रेश्वर महादेवाय नमो नमः। आज चाहिँ हामी रुद्रेश्वर महादेवको मन्दिरमा आएको छौँ।
आदि अनन्त शिव। आदि अनन्त शिव।
रुद्रेश्वर महादेवको मन्दिरमा आएको छौँ हामी। यहाँ 108 शिवलिङ्ग छ। यो तल सलल्ल बागमती खोला बगिरहेको छ यहाँ। यता रुद्रेश्वर महादेवको मन्दिर, ठुलो मन्दिर छ। ल हेर्नुहोस्, पुरै यहाँ 108 शिवलिङ्ग छ यहाँ। 108 शिवलिङ्ग। भोलेनाथ सबैको रक्षा गर्नु। यहाँ भक्तजनहरू एकदमै भिड छ अहिले। हामी रुद्रेश्वर महादेवको मन्दिरमा आएको। ल हेर्नुहोस् त, एकदमै प्याक छ भक्तजनहरू। आज दोस्रो सोमबार, अस्तिको सोमबार हामी पशुपति गयो। आजको सोमबार चाहिँ हामी यही रुद्रेश्वर महादेवको मन्दिरमा आएको छौँ। तल बागमती सलल्ल बगेछ यहाँ। ल, ल हेर्नुहोस्, आउनु। ल यो चाहिँ रुद्रेश्वर महादेवको मन्दिरमा आएको छौँ अहिले हामी। ल हेर्नुहोस्, आज पनि अब भिड हुन थाल्यो। हामी चाहिँ आज अलिक छिटो आएको भएर। ओम रुद्रेश्वर महादेवाय नमः नमः। ओम रुद्रेश्वर महादेवाय नमः। रुद्रेश्वर महादेवको मन्दिर हो यो, ठुलो मन्दिर छ यहाँ। ओम रुद्रेश्वर महादेवाय नमः। अहिले चाहिँ हामी रुद्रेश्वर महादेवको मन्दिरमा दोस्रो सोमबार आज रुद्रेश्वर महादेवको मन्दिरमा भक्तजनहरू सबै आस्था लिएर आउनुभएको छ। यहाँ गुरु हुनुहुन्छ। रुद्रेश्वर महादेवको ठुलो मूर्ति रहेको छ यहाँ मन्दिर। जय हो रुद्रेश्वर महादेव। भित्रैबाट पानी पलाछ यहाँ। ओहो, मूल पलाछ भित्रैबाट। ल, तल बागमती सलल बगिरहेछ। हिजो रातभरि पानी परेको बागमती नदी है बुढा, सलल बगिरहेछ। सलल बगिरहेछ बागमती। ल, हामी चाहिँ दर्शन गर्यो, अब घर जाँदैछौँ। जय हो महादेव, जय हो शम्भु, जय शिव शम्भु, ओम नमः शिवाय। जय हो महादेव, जय हो महादेव। ल, आउनु है स्कुटर लिएर। ल, अहिले चाहिँ हामी रुद्रेश्वर महादेवको दर्शन गरियो। ल हेर्नुहोस् त, कस्तो राम्रो। रुद्रेश्वर महादेवको दर्शन गरियो, अब घर फर्किँदै। अस्ति चाहिँ पशुपतिनाथ बाबाको दर्शन गरियो।
आज दोस्रो सोमबार चाहिँ रुद्रेश्वर महादेवको दर्शन गरियो। प्लिज भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै म नयाँ नयाँ भिडियो लिएर आउनेछु हजुरहरूकोमा। Thank you for watching. Bye bye, bye bye.